आज सुकुनामा आयोजना गरिएको सभामा उपस्थित गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा नेत्री छिरिङ दाहालले पत्रकारहरूसँग कुराकानी गर्दै यसरी आफ्नो मन्तव्य राखेकी छिन्।
श्रीमती, आज तपाईँहरूको जुन पार्टीको इन्टरनल मिटिङ हुँदैछ यो सुकुनामा, यसको विशेष के कारण थियो?
आज देशव्यापी एउटा हैजा जस्तो आइरहेको छ, जुन चाहिँ क्याब र एनआरसी। क्याब एउटा अलग्गै इस्यु हो, एनआरसी अर्को अलग्गै इस्यु हो है। र यो क्याब र एनआरसी यो के हो, डिफरेन्स के हो, यो इम्प्लिमेन्ट हुँदा के हुन्छ भनेर आज प्रत्येक पोलिटिकल पार्टी मात्रै होइन, प्रत्येक व्यक्तिले जान्नु जरुरी देखा परेको छ है। त्यसैले गर्दा आज विनय तामाङ र अनित थापाको खेमाले चाहिँ आज सुकुनामा एउटा गोजमुमोको लिडरसिप ट्रेनिङ प्रोग्राम आज गरेको छ, आज एरेन्ज गरेको छ। र यहाँ सम्पूर्ण लिडर्सहरू जति पनि छन्, भातृ सङ्गठनदेखिको लिएर विभिन्न समष्टि ब्लकहरूको सब डिभिजन, डिस्ट्रिक्ट कमिटीका लिडर्सहरूलाई लिएर आज यहाँ एउटा सर्ट अफ ट्रेनिङ प्रोग्राम हुँदैछ on the issue of CAB अनि एनआरसी।
यो ट्रेनिङमा कुन स्तरीय नेताहरू वा कर्मीहरू तपाईँहरूकोमा सामेल भयो?
हजुर, यो सबै लेभलको, तल तपाईँको समष्टिदेखिको लिएर माथि डिस्ट्रिक्ट लेभलसम्म, सेन्ट्रल कमिटीसम्मका नेताहरू, खालि अग्रिम पङ्क्तिका नेताहरूले चाहिँ यहाँ भाग अंशग्रहण गरेका छन्।
मतलब कर्मी, साधारण कर्मीहरू होइनन्, नेताहरू मात्रै
साधारण कर्मी होइन, नेताहरू मात्रै यहाँ एक्जिक्युटिभ मेम्बर्सहरू, एक्जिक्युटिभ बडीहरू चाहिँ प्रायः यहाँनिर सहभागी जनाएका छन्। किनभने सम्भव छैन अब सबै एभ्री मेम्बरलाई लिएर यत्रो प्रोग्राम गर्ने यहाँ सम्भव भएन र हल पनि सानै छ र त्यसले गर्दाखेरि आज मोटामोटी 500-600 जना चाहिँ हाम्रो लिडर्सहरू चाहिँ यहाँ ट्रेनिङको निम्ति आएका छन्।
लिडर्सहरू आएको छ।
लिडर्सको
दिदी हेर्नुहोस्, आसाम, उत्तर पूर्वीय क्षेत्र साथै बेङ्गलको विभिन्न क्षेत्रहरूमा अहिले हालै जुन हिंसाको घटना अगाडि आउँदैछ क्याबको विरोधमा, अहिले हेर्नुहोस् दार्जिलिङ त्यसै सेन्सिटिभ जग्गा हो, पहिलादेखि गोर्खाल्यान्ड इस्यु आन्दोलन लिएर सेन्सिटिभ आन्दोलन पनि भइरहेको थियो। कतै यो इस्युलाई दार्जिलिङलाई काहीँ क्षति पुऱ्याउँदैन त, त्यस्तो लाग्दैन तपाईँलाई?
क्याब अलग्गै हो। क्याब भनेको चाहिँ अब तपाईँलाई थाहा छ, क्याबको अलग्गै यसको उयो छ, आफ्नो पोलिसी छ यो बिलको।
हजुर, ज्यू, ज्यू,
र यो चाहिँ मणिपुरमा लाग्दैन, सिक्स सेड्युल एरियामा लाग्दैन है, नर्थ इस्टको कतिवटा जग्गामा लाग्दैन भनेर अलरेडी अमित शाहले भनिसक्नु भएको छ।
ज्यू,
र त्यही हेर्नु हो भने नर्थ इस्टको जतिवटा एरियाहरू छ त्यसकै क्राइटेरियाभित्र चाहिँ हाम्रो दार्जिलिङ पर्छ है।
ज्यू, हजुर,
दार्जिलिङ तराई डुवर्स यो पार्सियली एक्सक्लुडेड एरियाभित्र पर्छ, एब्जर्ब्ड एरिया एक्ट 1954।
ज्यू,
र यसलाई चाहिँ 1948मा वेस्ट बेङ्गलको एसेम्ब्लीको डिबेटमा यसलाई पार्सियली एक्सक्लुडेड एरियामै राख्नुपर्छ भनेर रिजल्भ गरिसकेको छ, रेजुलेसन अडप्ट गरेको छ। र यो स्टिल यो चाहिँ पार्सियली एक्सक्लुडेड एरिया हो अन्डर एब्जर्ब्ड एरिया एक्ट हो। त्यो कारणले गर्दा नेचुरली क्याब यहाँ पर्दैन भन्ने चाहिँ मेरो ठेकुवा मतलब ठोकुवा छ। यहाँनिर क्याब पर्नु हुँदैन, जसरी सिक्स सेड्युल एरियामा पर्दैन, उता नर्थ इस्टको मणिपुरमा पर्दैन भनेदेखि यहाँ पनि पर्नु हुँदैन। मोटामोटी मोरलेस जमिनको जुन चाहिँ स्टेटस हो है, त्यो चाहिँ मोटामोटी मोरलेस सेम हो। त्यो कारणले गर्दा त्यहाँ हुँदैन भनेपछि हाम्रो यहाँ पनि हुनु हुँदैन, किनभने यो पार्सियली एक्सक्लुडेड एरियाभित्र पर्छ अन्डर एब्जर्ब्ड एरिया एक्ट। र क्याबको विषयमा हामीलाई कुनै चिन्ता छैन है, क्याबको विषयमा कुनै चिन्ता छैन, किनभने ल्यान्ड स्टेटस जुन चाहिँ छ त्यो अनुसार पनि यहाँ पर्नु नहुने हो, नपर्नु पर्ने हो।
ज्यू, हजुर, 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 हजुर,
र अर्को एनआरसी चाहिँ जुन चाहिँ छ, यो सबैभन्दा भाइटल कुरो चाहिँ एनआरसी हो। र एनआरसीको विरोध होइन हाम्रो पार्टीले आज एनआरसीको विरोध गरेको होइन। एनआरसी हुनु सबैभन्दा राम्रो कुरो हो। आज देशको नेसनल रेजिस्टरमा हाम्रो मान्छेको नाम पर्नु भनेको राम्रो कुरो हो। तर त्यहाँ नाम पर्ने जुन चाहिँ क्राइटेरिया छ त्यो चाहिँ अहिलेसम्म सेन्ट्रल गभर्मेन्टले यार्डस्टिक के हो, जस्तै आसाममा 71लाई एउटा कट अफ इयर राखेको थियो भन्दा अब रेस्ट अफ the एरियालाई, अब यहाँकोलाई त उनीहरूले एनआरसीमा यार्डस्टिक के राख्छ राख्दैन अघि त्यो अहिलेसम्म कहीँको लागि कन्फर्म छैन एक्सेप्ट आसाम है। तर यहाँको यार्डस्टिक चाहिँ के हो र यहाँको यार्डस्टिक उनीहरूले के राख्छ राख्दैन त्यो अर्को कुरो हो, हेर्नुहोस् है। तर यहाँको जमिनको स्टेटस जुन चाहिँ छ, absorbed area act partially excluded area हो। र हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि हिजो पनि मैले भने, सुगौली सन्धिदेखिको यता आएको 1800देखिको यहाँ आएको हामी हो, गोर्खा हो। त्यो कारणले गर्दा सेन्ट्रल गभर्मेन्ट हो है, सिटिजन एनआरसीमा अन्तर्भुक्त गर्नु नगर्नु सबैभन्दा ठुलो हात सेन्ट्रल गभर्मेन्टको छ भनेदेखि सेन्ट्रल गभर्मेन्टले आँखा चिम गरेर सम्पूर्ण गोर्खालाई ओइमा एनलिस्ट गर्नुपर्छ र ओईको तालिका लिस्टमा हालेपछि अटोमेटिकली हामी ओरिजिनल इनहेबिटेन्ट अफ इन्डिया भइहाल्छ र ओईमा हाल्नुपर्छ। त्यसपछि ओई लिस्ट डल्लै चाहिँ एनआरसीमा पस्छ र हामी कोही पनि गोर्खा जो चाहिँ जमिनसँगै आएर बसेको छौँ, कोही गोर्खा चाहिँ यहाँ आपद विपदमा पर्नु हुँदैन भन्ने कुरा हाम्रो हो। तर अब अमित शाहजीको बयानहरू सुन्नु हुँदैछ, कति दुःखपूर्ण बयानहरू आउँदैछन्। अब 1950सँग हामीलाई तुलना गर्नुहुँदैछ, धारा 7को कुरा गर्नुहुँदैछ। धारा 7मा, 1950को धारा 7मा कतै पनि लेखेको छैन कि पोलिटिकल यो सहुलियत चाहिँ पाउँछ भनेर त्यहाँ लेखेको छैन। अब देशको होम मिनिस्टर, इन्डियाको होम मिनिस्टरले अब ब्लाइन्डली बोल्दैछ। अब भन्नुहोस् त, नेपालको सिटिजनले भारतको सिटिजनसिप पाउँछ? डुअल सिटिजनसिप कहीँ हुन्छ? अब यो भन्नुहोस्। अब यस्तो बेहुदा कुराहरू गरेर आज गोर्खाको स्टेटस, गोर्खाको मर्यादा, गोर्खाको अवस्था के कस्तो रहेछ भन्ने कुरोसँग उहाँहरू पूर्ण रूपले अनभिज्ञ रहेको कुरो चाहिँ उहाँहरूले बारम्बार संसदमा दिएको बयानले स्पष्ट भएको छ। र म अति नै दुःखी छु, किनभने 86देखि त गोर्खाहरूले त गोर्खाल्यान्ड आन्दोलन, गोर्खाको सुरक्षा, अस्मिताको निम्ति ज्यान बलिदान त्याग गरेर आएको छ नि, सेक्रिफाइस गरेर आएको छ नि। अनि त्यो सँगसँगै के भयो भन्दाखेरि 86देखिको ट्राइपार्टाइट मिटिङ भइरहेको छ त, बाइपार्टाइट मिटिङ भइराखेको छ त स्टेट गभर्मेन्टसँग, सेन्ट्रल गभर्मेन्टसँग। अब जेएनएलएफको पालिमा कतिवटा ट्राइपार्टाइट मिटिङ भयो? अब जिटिए थाप्नुभन्दा अगाडि त 11वटा ट्राइपार्टाइट मिटिङ भयो। अब बीजेपी त अब घटक दल भन्छन्। अब घटक दलको नेताहरूलाई थाहा छैन, 11वटा, 25वटा, 2 दर्जन, 3 दर्जन ट्राइपार्टाइट मिटिङ बसिसकेको, तर अझैसम्म पनि हाम्रा पूर्व नेताहरूले चाहिँ गोर्खाको हो, यो भूमिको स्टेटस के हो, हामीले किन गोर्खाल्यान्ड मागेको, यो कुरो त बुझाउनै सकेको छैन रहेछ भन्ने कुरा चाहिँ आज स्पष्ट भयो। र मलाई आजको डेटमा चाहिँ के लाग्दैछ भने नि, हाम्रो जनताले, हामीले, मैले चाहिँ यत्रो समय चाहिँ नेताको नाममा व्यर्थै फ्याँकेछु।
दिदी, जातिको नाममा नेताको नाममा जुन छ त्यो एउटा राइट कुरो हो।
जातिको नाममा त केही डेभलपमेन्ट भएको छैन रहेछ नि त। जातिको नाममा। हजुर,
बट एउटा कुरा के छ, अहिलेको जुन सांसद छ राजु विष्टको भूमिका के हुनुपर्ने वा तपाईँहरू के लाग्छ चाहिँ राजु विष्टको यो दार्जिलिङको इस्यु लिएर क्याब होस्, एनआरसी इस्यु होस् वा दार्जिलिङको जुन पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन इस्यु होस्, त्यो इस्यु लिएर तपाईँ राजु विष्टको भूमिकालाई कुन आधारले हेर्नुहुँदैछ?
हेर्नुहोस्, कसैलाई औँलाउनु त सजिलो छ हगि। अब उहाँ एउटा एमपी, सम्पूर्ण पहाडले उहाँलाई म्यान्डेट दिएर पठाएको, उहाँ आफूले जान्नुपर्छ नि उहाँको जिम्मेवारी के हो, मेरो जिम्मेवारी के हो, मैले बुझ्नुपर्छ। I should know my responsibility. र बिङ एन एमपी उहाँले आफ्नो जिम्मेवारी बुझेर काम गर्नु पऱ्यो नि। तर जिम्मेवारी बुझेको हो कि होइन, म पनि कन्फ्युज छु, किनभने अस्ति मणिपुरमा चाहिँ क्याब छुट हुन्छ भन्दाखेरि उहाँले हतार हतार गएर अमित शाहज्यूलाई धन्यवाद दिनुभएको छ, thanks दिनुभएको छ। मणिपुरतिर चाहिँ क्याब नलगाएकोले गर्दाखेरि चाहिँ उहाँलाई धन्यवाद दिएको छ। तर आज फेरि यता चाहिँ किन हुन्छ क्याब हुनुपर्छ भनेर उहाँले समर्थन गर्नुहुँदैछ? यो डबल स्ट्यान्डर्ड उहाँले किन खेल्नुहुँदैछ? उहाँ जन्मेको एरियामा, उहाँको एरियामा क्याब नलाग्नु राम्रो हो, अमित शाहलाई धन्यवाद दिन्छ क्याब नलाग्दा। अब यहाँ चाहिँ क्याब लाग्नुपर्छ भनेर फेरि यहाँ वकालती गर्नुहुँदैछ। यो के हो उहाँको रोल? उहाँ आफै नै कन्फ्युज हुनुहुन्छ जस्तो मलाई लाग्दैछ। त्यो कारणले गर्दा अब यो म चाहिँ के भन्न चाहन्छु भने अब नेता सचेत भएर होइन, अब जनता सचेत हुनुपर्छ। नेताले त यत्रो डिकेट्स, कति डिकेट्स, कति डिकेट्स खाइदियो हाम्रो, कति सेभरल डिकेट्स हाम्रो खाइदियो आज है। त्यो कारणले गर्दा अब नेता भन्दाखेरि पनि बेसी जनता सचेत हुनुपर्छ। र जब जब पहाडमा भन्छ नि यहाँ अनेकता आउँछ, हेन तेन छ, विभिन्न पार्टी जहाँ पनि छ। अब भारत एउटा मल्टिपार्टी कन्ट्री हो, हुनैसक्छ। तर म यस च्यानलबाट सबैलाई म अनुरोध गर्छु मेरो सन्तानहरूलाई कि पार्टी भन्ने कुरो एक जग्गामा छ, तर जबसम्म हाम्रो जाति हामी बाँच्दैनौँ, मेरो घर बाँच्दैन, हामीले कुनै पार्टी पनि भोलिको दिनमा गर्न सक्दैनौँ, कुनै सङ्घ संस्था यहाँ बाँच्न सक्दैन। त्यो कारणले गर्दा पहाडले एउटा सधैँभरि एउटा मेसेज दिन्छ क्या अरू अन्यहरूलाई, अरू देशका अरू नागरिकहरूलाई, अरू पार्टीलाई चाहिँ पहाडले सधैँ एउटा मेसेज दिने गरेको छ। त्यो चाहिँ मलाई खुब राम्रो लाग्छ मिलनजी। त्यो चाहिँ के हो भन्दाखेरि जब जब दुःख पर्छ नि पहाडमा, जब जब गोर्खालाई आपद आइपर्छ नि, त्यति बेला यहाँको प्रत्येक गोर्खाले पार्टी सार्टी सब छोडेर एक भएर चाहिँ लडेको चाहिँ इतिहास कायम गरेको छ यहाँ दार्जिलिङ हिल्सले है, गोर्खाले। त्यो कारणले गर्दा अब एनआरसीलाई चाहिँ हामीले जोड तोडले यसलाई यो भित्र हामीले कसरी पठाउनु पर्छ, विरोध मात्रै गरेर होइन, विरोध हामीले पटक्कै गरेको छैनौँ, तर how to get enrolled in NRC, this is the vital thing हामीले बुझ्नुपर्छ र यसमा अब काम गर्नुपर्छ। एकअर्कालाई विरोध र सपोर्ट होइन, हामी कसरी यहाँ सपोर्टिभ, हामी कसरी यहाँ इस्टाब्लिस हुन सक्छौँ, यो विषयमा पहाडले फेरि एकपल्ट उदाहरण कायम गर्नुपर्छ जस्तो मलाई लाग्छ। Thank you.